For the quality videography, high quality 3C camera, documentary making, and many more. Contact 9813361928. We trust on quality.
अचेल नेपालको हावामा एउटा नयाँ राजनैतिक नारा गुन्जँदो छ। अचेल नेपालको हावामा एउटा नयाँ राजनैतिक नारा गुन्जँदो छ। नारा के त भने इन्कलाब जिन्दाबाद, नहाँस्ने जति मुर्दाबाद। मैले सोधेँ, नेताज्यू नहाँस्नेलाई किन मुर्दाबाद भन्नुभएको हजुरले? उनले उल्टो मलाई सोधे, दाई मुर्दाहरू हाँसेको देख्नु भएको छ? 6 भन्दा तल रेक्टर स्केलका भुइँचालो भुइँचालो होइन, किनकि त्यसले केही पनि गर्दैन। ए खुसी हुनु पर्यो। अब 6 देखि 7 को रेक्टर स्केल भनेको गणितीय भाषामा त एक मात्रै बढेको हो, धेरै होइन। तर भुइँचालो विज्ञानले के भन्छ, सेस्मिक साइन्सले के भन्छ भन्नाले, सेस्मिक साइन्सले के भन्छ भने 6 देखि 7 मा पुग्यो भने 10 गुणा बढ्छ शक्ति। Can you imagine? 10 times. अनि 7 देखि 8 भने के हो? अर्को 10 गुणा बढ्ने होइन, 100 गुणा बढ्छ शक्ति। Can you imagine? अनि 8 देखि 9 भने के हो? अर्को 100 गुणा बढ्ने होइन, 1000 गुणा बढ्छ। Can you imagine? त्यसकारण 7 को रेक्टर स्केल र 9 को भनेको 1000 गुणाको फरक हुन्छ। त्यसकारण 9 रेक्टर स्केल भनेको ए 2 बढी भयो भन्ने होइन, हजारौँ गुणा भइसकेको छ। जापानमा 1923 मा गएको भुइँचालो त्यही महाभूकम्प थियो, जहाँ झन्डै 1.5 लाख मान्छे एक ज्यान भयो। एक मिनटभन्दा कम समयमा 1.5 लाखभन्दा बढी मान्छे एक ज्यान भए, झन्डै झन्डै एटम बम खसाए जस्तै जापान ध्वस्त भयो। भूकम्प भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय पिङ हो। पिङमा हल्लिँदाखेरि जसरी आनन्द हुन्छ, भूकम्पमा पनि हुन्छ। त्यसकारण हामीले त्यो भूकम्प आउँदाखेरि रमाइलो गर्न सक्छ। ला, ला, ला। कसरी नभएको त भन्नाले कस्तो अस्ति आएको भुइँचालो त्यो 7.9 रेक्टर स्केल होइन भने हो। ले म त अलिअलि पिएको थिएँ, म त 8 रेक्टर स्केलमा हिँड्दै थिएँ। म आफै 8 रेक्टर स्केलमा थिएँ। म डराएँ अथवा म पीडित भएँ, साइकोलोजिकली डाउन भएँ। यो बेला म यो मेचलाई कसरी प्रयोग गर्छु हेर्नुहोस् त। यो बेला म यसरी, Am I right or wrong? यसरी पीडित भइरहेको हुन्छ, यसरी चलाइरहेको हुन्छ, खत्तम भयो सबै। अब केही पनि भएन, मैले भने जस्तो केही पनि भएन। ल, this is body language. यस्तै बस्यो भने यस्तै बस्छ। यसको मतलब नेगेटिभिटी मेरो मनमा धेरै खेल्यो, नम्बर 1। अब यही मान्छे यही मेचमा पोजिटिभ भयो भने के हुन्छ त? जस्तै मैले गर्लफ्रेन्डलाई याद गर्दैछु, बोयफ्रेन्डलाई याद, अथवा कविता लेख्दैछु, केही पनि त हुनसक्छ पोजिटिभ कुरा। त्यो बेला म कसरी बस्छु त भन्नाले हेर्नुहोस् त, आउनुहोस् त माइकमा आउनुहोस्, यसै यही पोजिसनमा मलाई हेर्नुहोस् त पोजिसन। अनि त्यसपछि चाहिँ टल्स्टोयले भन्छ, मूर्ख, बेवकुफ, त बेवकुफ होस्, किनकि तैँले भर्खरै मात्रै भनिस् कि तँसँग केही पनि छैन। अनि 10-10 लाखको दुईवटा आँखा के नि, 20 लाख त भइहाल्यो। 10-10 लाखको दुईवटा हात के नि त, 40 लाख त भइहाल्यो। 10-10 लाखको दुईवटा चाहिँ खुट्टा के नि त, 60 लाख त भयो। 60 लाख बोकेर केही छैन भन्न लाज छैन त। अब यो हाँसोमा हामीले यसलाई बुझ्दैछौँ, सिरियसली बुझ्नुहोस्। यो कुरो सत्य हो। किन सत्य हो भने यदि तपाईँ जन्मजातै चाहिँ दृष्टिविहीन, अर्को शब्दमा अन्धो भएर जन्मनु भएको भए के 10 लाखले आँखा आउँछ? आउँछ? आउँदैन। यदि तपाईँको डुडी भएर जन्मनु भएको, हात नभएको भए तपाईँ 50 लाख तिर्न पनि तयार हुन्छ साँच्चैको हात ल्याउनको लागि, हो कि होइन भन्नुहोस् त? खुट्टा नभएको मान्छेले लाखौँ तिर्न तयार हुन्छ खुट्टाको लागि, त्यो त सबै छ हामीसँग। तैपनि के भन्छ, केही छैन, यही केही छैन।
डरको कुरोमा यो काग चरा कुकुरहरू चाहिँ आनन्दले बस्छन्, मान्छे चाहिँ डराउँछन् भन्ने कुरो आयो। तर यो भूकम्प आउनुभन्दा अगाडि चाहिँ काग चरा र कुकुरहरू पनि आत्तिएर कराएको उडेको जस्तो लाग्छ। यसको सम्बन्धमा हजुरको चाहिँ यो के छ विचार?
लगायो त भन्नाले त्यो चट्टानहरूलाई त्यो रेडियो धर्मीको माध्यमबाट, त्यो रेडिएसनको माध्यमबाट साइन्टिफिकली नै व्याख्या गरेको हुन्छ। यति वर्ष पुरानोमा यो लक्षण देखिन्छ, यति वर्ष पुरानोमा यो लक्षण देखिन्छ, त्यो सबै चाहिँ साइन्टिफिक क्यालकुलेसनबाट रेडियो धर्मीबाट पत्ता लगाउने कुरा हो। त्यहाँ मान्छे बाँच्नु पर्दैन, किनकि त्यो साइन्टिफिक चाहिँ रिसर्च, त्यसमा केही गर्नु पर्दैन। यो त सक्यो नि कुरा। अब यो कागहरू पन्छीहरू उडेको यहाँले चाहिँ देख्नुभयो नि है, त्यो डराएर उडेको जस्तो लाग्यो यहाँलाई। त्यो डराएर उडेको होइन सर, त्यो रुख हल्लेकोले उडेको कि। अहिले त भुइँचालै छैन नि। अब गएर चाहिँ त्यहाँ त्यो पन्छी धेरै भएको रुखमुनि बस्नुहोस्, यसरी हल्लाइदिनु भएको छ। रविन सर एकचोटि उठिदिनुहोस् त, उहाँ डिएसपी साहब हुनुहुन्छ, उहाँ चाहिँ धेरै पाउनु भएको छ, त्यसकारण उहाँबाट चाहिँ फाइदा लिनुहोस्। के फाइदा? आध्यात्मिक बन्ने फाइदा। उहाँ आफै साधक हुनुहुन्छ। आर्मीका मान्छेहरू मैले धेरै देशमा डुलेर कार्यक्रम दिँदा कतिपय मान्छेहरू आध्यात्मिक जन्मजातै।